सांसदहरुका राजनीतिक स्वार्थ र दाउपेचका कारण प्रदेश 2 को स्थायी मुकाम र नामको विषय पेचिलो बन्दै गएको छ। एउटै दलभित्र पनि सांसदहरू आफ्नै राजनीति र निर्वाचन क्षेत्रमै बढी केन्द्रित हुन थालेपछि विषय झन जटिल बन्दै गएको हो।
प्रदेशसभा र प्रदेश सरकार गठन भएको 19 महिना बितिसके पनि प्रदेश 2 को नामाकरण र राजधानीको टुङ्गो अहिलेसम्म लाग्न सकेको छैन। एउटै दलका सांसदहरू बीच पनि कुरा नमिलेपछि विषय सुल्झिनुको सट्टा चर्किँदै गएको हो। यो विवाद टुङ्ग्याउन अहिले फेरि सभामुख सरोज कुमार यादवको संयोजकत्वमा विशेष समिति गठन गरिएको छ।
एक महिनासम्म त्यसलाई अध्ययन विश्लेषण गर्ने र त्यहाँ चाहिँ हामी सहमतिको प्रयास गर्ने। सहमति भयो भने त्यो सहमतिको प्रतिवेदन पेश गर्ने प्रदेश सभामा। यदि सहमति भएनन् भने हामीसँग जे जति प्रस्तावहरू आएका छन् ती प्रस्तावहरूलाई जस्ताको त्यस्तै प्रदेश सभामा पेश गर्ने र प्रदेश सभाले दुई तिहाईबाट त्यो निर्णय गर्नेछन्।
सुझाव सङ्कलनकै लागि यसअघि पनि सरकारले प्रदेश नीति आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर हरिवंश झाको संयोजकत्वमा आयोग गठन गरेको थियो। समितिले सुझाव सङ्कलनका नाममा 18 लाख खर्च गरे पनि विवाद टुङ्गिएन। यसपछि संसद नियमावली संशोधन नै गरेर प्रदेशसभाले प्रस्ताव आह्वान गरेको थियो।
प्रदेश सरकार आफ्नो कार्यकालको 19 महिनामा हामीले देखेको उनको चिन्ता, खास गरेर एउटा आयोग बनाए, त्यो आयोग विभिन्न ठाउँमा गएर गोष्ठीहरू गर्यो, त्यो गोष्ठीको नाममा केही कार्यकर्ता पोस्ने कार्यहरू सम्पन्न गरे, तर त्यसको प्रतिवेदन खोइ कहिले केही सार्वजनिक भएन। हुन त मेरो प्रदेश सरकारको प्रतिवेदनहरू सार्वजनिकै नगर्ने नानीदेखिको बानी लागे जस्तै छ।
मुख्यमन्त्रीले आफ्नो अगुवाईमा विभिन्न विपक्षी दलका नेताहरूसँग बसेर छलफल गरेर टुङ्गो लगाउने विषय हो। त्यसले यो टाइम पास मात्रै हो, टाइम किल गर्ने मात्रै हो, यसबाट केही हुनेवाला छैन। अन्तगोता फेरि घुमेर त्यहीँ आउँछ। पहिला लाखौँ खर्च भयो, फेरि लाखौँ खर्च हुन्छ। प्रदेश सरकारको यो अपव्यय हो।
प्रदेशको नामाकरणका लागि 4वटा र राजधानीका लागि 5वटा प्रस्ताव दर्ता भएका छन्। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका छन्। सत्तारूढ दलले प्रदेशको नाम मधेस राख्नुपर्ने प्रस्ताव गरेका छन् भने नेकपाले जानकी र काङ्ग्रेसले मिथिला भोजपुरा प्रस्ताव गरेको हो। समाजवादी पार्टी र काङ्ग्रेसका असन्तुष्ट सांसदहरूले राजधानी वीरगञ्जलाई प्रस्ताव गरेका छन्। प्रस्ताव पारित गराउनका लागि 107 सदस्यीय प्रदेश सभामा 72 मत चाहिन्छ, जबकि सत्तारूढ दलसँग 55 मत मात्रै छ। संघीय समाजवादी फोरमको 1, नेकपाका 32 र काङ्ग्रेसका 19 सांसद छन्। सभामुखको नेतृत्वमा विशेष समिति गठन भएपछि यो विषय फेरि लम्बिने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।